अविरल वर्षापछिको बाढीका कारण झापामा कम्तीमा 5000 घर परिवार विस्थापित भएका छन्। आफन्तको घर, विद्यालय भवन र सार्वजनिक स्थलमा बस्दै आएका विस्थापितलाई 2 दिनपछि प्रभावित क्षेत्रमा पुगेर स्थानीय प्रशासनले राहत वितरण सुरु गरेको छ। बाढी पीडितलाई प्रति परिवार 25 किलो चामल, 2 किलो दाल, 2 किलो नुन, 1 लिटर खाने तेल, 5 किलो आलु, 1 कार्टुन खानेपानी, 2 थान ब्ल्याङ्केट र 2 थान ओछ्याउने म्याट्रेस राहत स्वरूप उपलब्ध गराइएको छ। बाढीबाट सबैभन्दा बढी प्रभावित झापा गाउँपालिकाको वडा नम्बर 1 र 2 बाट पहिलो चरणमा 1000 घर परिवारलाई राहत वितरण सुरु गरिएको हो।
हामीले आज र भोलिमा 1000 परिवारलाई चाहिँ वितरण गरिसक्छौँ यो विभिन्न सहयोगी संस्थाहरूबाट जुटेकोबाट। र गाउँपालिकाले पनि आफ्नो तयारी गर्दैछ, किनभने सबै गरेर मात्रै सम्भव हुँदैन। र हामीले विपद व्यवस्थापन प्राधिकरणलाई पनि हिजोको हाम्रो जिल्ला विपद व्यवस्थापन समितिले निर्णय गरेर अनुरोध गरेका छौँ। प्रदेश सरकारले पनि केही राहत सामग्रीहरू पठाइदिइराखेको छ, हिजो पनि पठाइदिएको छ, आज पनि पठाउने क्रममा छ र भोलि पनि प्रदेश सरकारले समन्वय गरेर संस्थाहरू मार्फत राहत सामग्रीहरू प्राप्त हुँदैछ। कसैले खाद्य सामग्री दिँदै हुनुहुन्छ, कसैले गैर खाद्य सामग्री दिनुहुँदैछ। सबैलाई संयोजन गरेर चाहिँ हामी व्यक्तिलाई सबै खाले सामग्री चाहिएको हुनाले तदनुरूप वितरण गर्छौँ।
अविरल वर्षापछि झापाको कन्काई, बिरिङ र मेची नदीमा आएको बाढी बस्तीमा पसेको थियो। मध्यरातमा बाढी बस्तीमा पसेपछि स्थानीय बिचल्लीमा परेका थिए। Nepal Red Cross Society, Nepal प्रहरी र सशस्त्र प्रहरी बलको सहयोगमा उनीहरूको उद्धार गरिएको थियो। जसोतसो आफूहरूको उद्धार भए पनि सबै जायजेथा गुमाउनु पर्दा झन ठूलो पीडा भएको उनीहरू सुनाउँछन्। स्थानीय प्रशासनले बाढीको राहत लिन आएका विस्थापितले आफ्नो पीडा यसरी सुनाए।
ठुलो आयो सबै, खाट पनि सुत्नु छैन, गयो खाट पनि, थाल बाटुका एउटा पनि छैन, चामल पनि सबै माटी माटी भयो। अहिले कस्तो छ, यहाँबाट लगेर त्यो खाँदैछु, नभए केही छैन खानु पनि।
त के भन्नुहुन्छ, एकदम खोलै बगेको, टाटी साटी यता बाख्रा साख्रा यो गाई गोरु सबै सबै नि उद्धार गर्दा गर्दै अब त्यो अलिकति बगान थियो, बगानमा त्यो डाँडामा अलिकति राखेर चाहिँ अलिकति राम्रो भएको छ, बचाइयो। नभए त सबै गएको, धान चामल यताउति तपाईँको सबै नि खाट साट त्यो अरू यो जुन कपडाहरू हुन्छ नि, यो सिराकहरू ढस्नाहरू सबै भिजेर।
साइरन बजाएर हामी सुन्यौँ। 4 बजी बिहान आइपुग्यो। त्यतिखेर यहाँबाट सशस्त्र कर्मीहरू जानुभयो। त्यहाँबाट हामीले नानीहरूलाई चाहिँ पठाइदियौँ अनि बुढाबुढी मान्छेहरू चाहिँ घरमै बस्यौँ। आधी सामानहरू थन्काउँदै थन्काउँदै आधी चाहिँ बगेर गयो। अनि घरभित्र पनि यति यति खाल्टो भएर अब घरमा बस्न सकेका छैनौँ अहिलेसम्म। हामी बाहिर यता बाटोमा सुत्यौँ एक रात, एक रात स्कुलमा सुत्यौँ, एक रात आफन्तको घरमा सुतेर बसेका छौँ।
धेरै हामीलाई अवस्था भएर मिलन बस्तीमा धेरै डुबा डुबा पानी बनाउनु कम्मर छाती छाती आएछन् होइन, घर त पुरा डुबाइदिएका छन्, घरहरू सबै पुरा डुबाइदिएका छन्। अनि त्यहाँ धेरै अवस्था कहीँ भाग्ने बाटै नभएर पूर्व पश्चिम सबै बाटो ब्लक भइसक्यो डुबानले। यता पुल भत्किएको छ, दक्षिणतिर पनि यति यति दक्षिण झर्नुलाई सालमारा झर्नुलाई बाटोमा यति यति पानी छन्। धेरै समस्या छ सर त्यहाँ चाहिँ। तपाईँहरूको चारैतिर जानेको अवस्थै कहीँ थिएन।
यतिखेर हामी यसरी अहिले बाटो पनि अब भत्किरहेछ, हामीलाई अहिले यति अप्ठ्यारो छ, साइकल लान ल्याउन पनि धेरै साह्रो भइरहेछ। अब अहिले स्कुल लाग्दाखेरि केटाकेटीलाई ल्याउन पनि साह्रो भइरहेछ।
बाढी विस्थापितको संख्या ठूलो रहेकाले जिल्ला प्रशासन कार्यालय झापाले राहत वितरण प्रक्रियामा सामाजिक सङ्घ संस्थाको सहयोगलाई समेत प्राथमिकतामा राखेको छ। जनस्तरबाट सङ्गठित विभिन्न सङ्घ संस्था सम्मिलित एकका लागि एक अभियान मार्फत राहत सङ्कलनको कार्य भइरहेको हो।
1 करोडको अहिले अक्षय कोष बनाइसकेको अवस्था छ र आगामी दिनमा त्यसलाई 5 करोड रुपियाँ बनाउने र त्यसैबाट चाहिँ यस्ता विपद, प्राकृतिक विपत्ति र यस्ता विभिन्न दुःखका बेलाहरूमा चाहिँ त्यसको ब्याजबाट चाहिँ सहयोग गर्ने भन्ने सोच रहेको छ। र खास गरेर यसले चाहिँ एउटा चाहिँ सबै सङ्घ संस्थाहरू, स्थानीय निकाय र यो जुन हाम्रो जिल्ला प्रशासन लगायत जुन सबैलाई चाहिँ एकै ठाउँमा जोड्ने प्रयास गरेको छ। यो हिसाबले चाहिँ हामीले चाहिँ यस क्षेत्रको विपत्तिमा साथ सहयोग गर्ने हिसाबले चाहिँ हामीले यो अभियानलाई अगाडि बढाइरहेका छौँ।
स्थानीय प्रशासन बाहेक आफ्नो क्षेत्रका प्रभावित नागरिकलाई झापाका स्थानीय तहले समेत राहत वितरणको तयारी गरिरहेका छन्।
कोशी प्रदेश सरकारले समेत राहत सामग्री प्रभावित क्षेत्रमा पठाइरहेको छ। झापाबाट विष्णु श्रेष्ठका साथ सुब्रत नेउपानेको रिपोर्ट।